अलिअलि त भोजपुर बजारमा पनि खोर्सानी जान्छ, अरू सबै जाने भनेको चाहिँ बाहिर इन्डिया नै हो।
रोग चाहिँ। सो हे साथीहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ म छु एकदमै कृषिको एकदम ठुलो खेतीमा छु। मैले उहाँलाई भेटेको छु यहाँनिर, उहाँलाई पनि मैले भेटेको छु। उहाँहरू चाहिँ एकदम आज शुक्रबार, भोलिको लागि चाहिँ व्यापार बिजनेसमा एकदम ध्यान दिइराख्नु भएको छ। अब हामी उहाँहरूलाई पनि भेटेको छु मैले। उहाँलाई यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने ठ्याक्कै भोजपुर नगरपालिका 5, के भन्छ बोखिम माख्लोबारी डाँडोलदेखि अलिकति मुनतिर भनौँ न होइन।
यो बोखिम भन्छ हजुर। हजुर,
ल अब यो खोर्सानीको विशेष अब यो म भिडियो बनाउँदै बनाउँदै आइरहेको छु यहाँनिर। हाम्रो पनि मैले तपाईँहरूलाई देखाइरहेको नै छु। अब यहाँको के कस्तो छ, खोर्सानी फलाइ राम्रो छ जे होस् होइन, अलिकति पातलो पातलो फले तापनि एकदम राम्रो फलिरहेको छ कि कस्तो छ?
एकदम एकदम ठिक छ है खोर्सानीको, देख्न सक्नुहुन्छ। अलिअलि हल्का रोगले चाहिँ छोइरहेछ, त्यसलाई हामी सकेसम्म नियन्त्रण गर्ने कोसिस गरिरहेछौँ। माथिबाटै अब पहल गरिरहेछौँ, नियन्त्रण पनि भइरहेछ, देख्न सक्नुहुन्छ। यो ठाउँ ठाउँ यस्तो रोगहरू देखिरहेछ अचेल एकदम बढी। यो चाहिँ हामीले यहाँ नेपालमा मात्रै नपाइने दबाई भइसकेपछि हामीले चाहिँ बाहिरबाट पनि मगाएर चाहिँ यो रोगलाई चाहिँ नियन्त्रण गरेका छौँ। हामीले चाहिँ इन्डिया बिहारतिरबाट एकदम विषादी मगाएर यो रोगलाई चाहिँ अहिलेसम्म नियन्त्रण गरिरहेछौँ। यस्तै छ।
एकदम बिहारबाट एकदम ठुल्ठुला विषादीहरू आएर एकदम विषादीहरू पेट्टै मर्ने खालको यहाँ पटना भन्ने बिहारको पटना भन्ने ठाउँबाट मगाएर चाहिँ उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ।
पटना भन्ने ठाउँबाट मगाएको।
अनि भोलि के छ, भोलि कति लाखको खोर्सानी बेच्ने अपेक्षा छ हजुरको? ल त बताइदिनु पर्यो यहाँनिर।
हजुर, लाखै चाहिँ पुग्दैन, लगभग भोलि त्यही देख्न सक्नुहुन्छ। खोर्सानीको क्वालिटी एकदम राम्रो छ अहिले पनि। यति खोर्सानी 200 रुपियाँ केजीले नै बिक्री हुँदा पनि लगभग 500 केजी जति निक्लिँदाखेरि चाहिँ
5 दिन 10 1 लाख
लगभग त्यही एक डेढ लाख भेट, एक लाख भनौँ न, 1 लाख भेट्छ कि भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ।
भोलिको दिनमा 1 लाख रुपियाँको चाहिँ व्यापार हुने यहाँको अपेक्षा छ। व्यापार गर्ने मान्छे चाहिँ उहीँ हुनुहुन्छ फेरि टक्क। यता हेरिदिनुहोस् भनिदिनुहोस्।
यो होइन, अब हामीले 3 दिन अगाडिदेखि खोर्सानी टिपिरहेछौँ।
1 लाख 1 लाख पैसा बेचेर कहाँ राख्नुहुन्छ तपाईँले? जनता जान्न चाहन्छन्।
अब जम्मा गर्नुपर्छ नि, राख्नुपर्छ।
सहकारी ब्याङ्क छँदैछन् होइन?
सहकारी ब्याङ्क।
यो विषादी हालेकै तिर्दाखेरि ठिक्क हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है,
प्राय आधी पर्सेन्ट चाहिँ विषादीकै तिर्न
1 लाख आम्दानी भयो भने 50,000 चाहिँ खर्चै हुन्छ।
खर्च हुन्छ।
लगानी।
त्यो हुनाले गर्दाखेरि अब यो
किनभने पटनादेखिको चाहिँ हामीले विषादी मगाएका छौँ।
डेलिभरी चार्ज दिनु पऱ्यो होइन, अनि गाडी भाडा दिनु पऱ्यो, अनि त्यहाँमाथि देख्न सक्नुहुन्छ यो मल्चिङ सेतो प्लास्टिक यो लाउनु पऱ्यो, भाटा काट्नु पऱ्यो, अनि यस्तो रोग लाग्छ।
हजुर,
यो मेन रोग चाहिँ
यो अब अलिअलि त भोजपुर बजारमा पनि खोर्सानी जान्छ, अरू सबै जाने भनेको चाहिँ बाहिर इन्डिया नै हो। त हाम्रो दार्जिलिङसम्म पुगिरहेछ खोर्सानी।
इन्डियातिर जाने अचार फ्याक्ट्रीतिर यताउति होइन, त्यस्तो खालको अवस्था छ अहिलेको समयमा।
हजुर,
खोर्सानी एकदम मस्त एकदम यो तपाईँको देखिराख्नु भएको छ नि जुन यो जग्गा ऊ परैसम्म हो। यता भन्नुहुन्छ भने यता यो घर पछाडि पछाडि पर पर परसम्म छ। म सम्पूर्ण तपाईँहरूलाई देखाउनेवाला छु।
छ यहाँनिर छ, यो पुरै हो यो। अनि यहाँ हल्का मात्रै छ, तर अलिक तल चाहिँ हामीले ठुलै बगान गरेको छ।
यो चाहिँ अलिकति सेपसेपमा भएको हुनाले हो। यहाँ चाहिँ अलिक तल टन्नै छ, पुरै बगान छ। यो लगभग कति 20 रोपनी जतिमा छ होला होइन,
हजुर, त्यति छ, लगभग छ,
20 रोपनी जति जग्गामा चाहिँ यहाँ खोर्सानी रोपेर टक्क
हामीले चाहिँ एकदम रातो रातो टिप्नुपर्ने हुन्छ।
त्यति छ, देख्न सक्नुहुन्छ है।
यो चाहिँ अचारको लागि उपयुक्त मानिन्छ।
अचारको लागि उपयुक्त खोर्सानी टक्क बाल्टीका बाल्टी टिपेर टक्क होइन।
यो अब त्यसमै केही व्यवसाय गरौँ न त भनेर चाहिँ थालियो, तर खोइ अब यो नेपालमा खासै गरेर काम पनि छैन भने चाहिँ हामीले चाहिँ अब अलिअलि काम देखियो है साथीहरू, फाइदा चाहिँ खासै छैन जस्तो लाग्यो, काम देखेको मात्रै हो।
काम चाहिँ देख्यो तर फाइदा चाहिँ छैन, फाइदा छैन, काम देखेको मात्रै हो होइन। अब यो 20 लाखको खोर्सानी उत्पादन गऱ्यो भने 10 देखि 12 लाख चाहिँ खर्चमै सकिन्छ।
सकियो सकियो।
अनि त्यसपछि पनि अझै
राजस्व भन्छ के भन्छ
राजस्व भन्छ, कर भन्छ, फर्म दर्ता भन्छ, जति दर्ता गरे पनि फेरि पाउने केही होइन, फेरि
केही होइन, सरकारबाट केही पाइँदैन।
अपेक्षा केही गरिँदैन। त्यो खालको समस्या भएको हुनाले सायद तपाईँले उहाँलाई त चिन्नु पनि हुन्छ होला,
हजुर, मलाई चिन्नु पनि हुन्छ अब धेरै जनाले होला।
धेरै मान्छेले होइन चिन्नु पनि भएको छ होला। चिन्नुहुन्छ हुँदैन प्लिज उहाँको च्यानलको नाम तल मेन्सन गर्न सक्नुहुन्छ तपाईँहरूले त्यो कुरा। अनि खोर्सानीको क्वालिटी चाहिँ एकदम राम्रो, अकबरे डल्ले खोर्सानी भोजपुरको प्रख्यात आउँदैछ भोलि शनिबारे हटियामा। तपाईँहरूले लिन सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। किनेर एकदम यो देशमै केही गर्नको लागि चाहिँ अलिकति हौसला पनि बढाइदिन सक्नुहुन्छ होइन।
हजुर,
यति काम चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ एकदमै खोर्सानी खेती उहाँ पनि तल्लीन अवस्थामै हुनुहुन्छ खोर्सानी खेतीमै है। साथीहरू हेर्न सक्नुहुन्छ खोर्सानी फलिरहेको अवस्था छ, तर फल्नेभन्दा पनि बढी चाहिँ यो रोगले अलिकति सताइरहेको अवस्था छ।
रोगलाई नियन्त्रण गर्न अलिकति ढिला भएको जस्तो चाहिँ मलाई लागिरहेछ।
बिहार पटनाबाट औषधि आउँदा आउँदा
हजुर, बिहार पटनादेखिको हामीले अनलाइन औषधि मगाउँदाखेरि लगभग आउनको लागि 12-15 दिनै लाग्यो हजुर होइन।
त्यो दिनमा यो सकिहाल्यो क्या।
त्यति दिनमा चाहिँ अब यहाँनिर सकियो।
त्यो भएको हुनाले गर्दा चाहिँ अलिकति समस्या परेको हो साथी हो है। त्यो कुरा चाहिँ अब यस्तै हो। खोर्सानी खेती आजको आवश्यकता भन्ने शीर्षकमा हामी चाहिँ अब एउटा विशेष अर्को भिडियो पनि ल्याउनेवाला छौँ। किन खोर्सानी खेती चाहिँ आजको आवश्यकता, नगदे बाली अन्न बालीभन्दा नगदे बालीले चाहिँ जीवनयापन गर्न सहज हुने, सहज तरिकाले उत्पादन गर्न सकिने भन्ने विषयहरू चाहिँ हामी उठान गर्ने नै छौँ। कृषि क्रान्ति नै गर्नेछौँ। बोखिममा रहेर मैले, उहाँले लगायत सम्पूर्णले चाहिँ गरिरहेको कार्यमा चाहिँ अलिकति हामीलाई हौसला बढाइदिनको लागि, प्रोत्साहन दिनको लागि अब यो के भन्ने, तपाईँको क्षेत्रबाट पहल गर्ने, नसके पनि 1-2 किलो 1-2 किलो अर्डर गरेर किनेर भए पनि सहयोग गर्ने चाहिँ एकदम राम्रो,
हजुर त्यो गरिदिनु भयो भने एकदम राम्रो हो, एकदम राम्रो। हामी अब तपाईँहरूलाई जहाँसुकै होस्, नेपाल लगायत होइन विदेशमा पनि धेरै धेरै डिमान्ड आयो भने चाहिँ डेलिभरी गर्छौँ, निर्यात गरि नै रहेछौँ।
डेलिभरी गर्छौँ। खोर्सानी चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, एकदम ब्रान्डेड क्वालिटीको पिरो, चाखेर पनि किन्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर हाम्रो खोर्सानी यता दार्जिलिङ, पटना भयो,
दार्जिलिङ, पटना, यता सिक्किमतिर, काठमाडौँतिर।
सिक्किमतिर निर्यात भइरहेछ, काठमाडौँतिर बाहिर एकदम निर्यात भइरहेछ अहिलेको समयमा।
ल हाम्रो लगभग भोलि चाहिँ 1 लाख कमाउने अपेक्षाका सहित
हजुर आज हिजो 3 दिन लगातार टिपाइले अब भोलि पठाइँदैछ। तल घरमा भनेको त्यही 15-16 बोरा जति चाहिँ प्याक गरिएको छ, सबै रातो रातो सफा गरेर। अब तिनीहरूको पैसा के कतिले आउँछ, 1 लाख भेट्ला भनौँ, मेहनत गरिएको छ।
1 लाख भेट्यो भने 50,000 चाहिँ त्यो हुन्छ, 50,000 चाहिँ अलिकति नाफा हुने, 50,000 चाहिँ खर्च नै गइरहेछ।
50,000 चाहिँ गयो।
त्यो मेन समस्या साथी हो, खोर्सानी खेतीमा यति समस्या छ भन्ने विषयहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। खोर्सानी खेती गर्न सजिलो छैन, हेर्दा मात्रै खोर्सानी खेती, तर त्यहाँभित्र भिजेर त्यहाँभित्र रहेर काम गर्नु एकदमै गाह्रो छ। त्यो हुनाले गर्दाखेरि युवा जागौँ, युवा शक्ति प्रयोग गरौँ, विदेशको सट्टामा
यहीँ नेपालमै केही गरौँ,
केही गरौँ। विदेशमा गएर बाहिर बेल्चा हानेर 17,000 कमाउनुभन्दा नेपालमै बसेर यसरी हप्ताको 1 लाख कमाउनु नै फाइदा हो।
नेपालमा बसेर यही खोर्सानी खेती गरेर हप्ताको 1 लाख कमाउनु एकदम उचित उपाय लागेको छ साथीहरू मलाई चाहिँ।
हप्ताको 1 लाख नभए 1 लाखमा 50,000 कमाउँछ आम्दानी, त्यो चाहिँ एकदमै सहज हो साथी हो है। त्यही भएर तपाईँहरूले खोर्सानी खेतीमा चाहिँ जोड दिन सक्नुहुन्छ। ल साथीहरू, तपाईँले देखिहाल्नुभयो होला, हप्ताको 1 लाख कमाउने व्यक्ति पनि हुनुहुन्छ हाम्रो गाउँघरमा है, खोर्सानी खेती गरेर। त्यसरी नै तपाईँहरू पनि एकदम मेहनतका साथ एउटा खेती गर्न चाहनुभयो भने चाहिँ खेती कृषि क्रान्ति गरेर पनि आफ्नो जीवनयापन चलाउन सकिन्छ भन्ने चाहिँ हुन्छ है। हप्ताको 1 लाख भनेपछि 4 महिना, 4 हप्ताको 1 महिना, महिनाको 4 लाख, 4 लाख नहुँदाखेरि 2 लाख त खर्च, त्यो हुनाले गर्दा 2 लाख चाहिँ चोखो आम्दानी। त्यही भएर तपाईँहरूले विशेष रूपमा खोर्सानी खेती गर्नुभयो भने नि आफ्नो जीवनयापन चाहिँ सहज तरिकाले बिताउन सक्नुहुन्छ। त्यति भन्दै यो इन्फर्मेटिभ भिडियोको साथले तपाईँहरूलाई पनि एउटा उत्साह थपियोस्, जागरुक थपियोस्, जागरिलो हुनको लागि एउटा सन्देश जाओस्। त्यति भन्दै जान चाहन्छु। Thanks for watching.